Now let's talk about what is file, what is data file. Data file भनेको के हो भने data file is the collection of related data on a computer is called data file. Data file अब हल्का कन्फ्युजन होला के कलेक्सन अफ डाटा के on a computer what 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 something like that, त्यो चाहिँ कन्फ्युजन होला। इक्जाम्पलले सर्ट आउट गरौँ। अब मानौँ हामीसँग के छ भने स्टुडेन्ट्सको एउटा डाटा फाइल छ, त्यसमा कस्तो खालको डाटा हुन्छ भने हामी स्टुडेन्ट्सको कस्तो चाहिँ हुन्छ, स्टुडेन्टको न स्यालेरी हुन्छ न कुनै पोस्ट हुन्छ। स्टुडेन्टको कस्तो डाटा हुनसक्छ, स्टुडेन्टको हुनसक्छ तिनीहरूको लाइक रोल नम्बर हुनसक्छ, नेम हुनसक्छ, एड्रेस हुनसक्छ, प्यारेन्ट्स गार्जियन नेम हुनसक्छ, यस्तो यस्तो खालको तिनीहरूको डाटा हुनसक्छ। अब त्यसपछि इम्प्लोइको हेरौँ, इम्प्लोइको के हुन्छ, इम्प्लोइको त पोस्ट हुनसक्छ, स्यालेरी हुनसक्छ, तिनीहरूको एड्रेस, अब तिनीहरूको नेम, स्टाफ आइडी, यस्तो प्रकारको मतलब यस्तो टाइपहरूको तिनीहरूको डाटा हुनसक्छ। अब यही डाटा यिनीहरू त रिलेटेड छ नि, इम्प्लोइसँग रिलेटेड छ नि त, स्टुडेन्टसँग रिलेटेड डाटा थियो। अब यही रिलेटेड डाटाहरूको कलेक्सन जहाँ कहाँ स्टोर गरिन्छ, यो कलेक्सनहरू कम्प्युटरको डिस्कमा गएर स्टोर गरिन्छ। यिनीहरूलाई चाहिँ के भनिन्छ भने यिनीहरूलाई चाहिँ डाटा फाइल भनिन्छ। A collection of related data on a computer is called data file. Example पनि भयो। अब त्यसपछि डाटा फाइल चाहिँ के हुन्छ भने डाटा फाइललाई एउटा युनिक नेम दिएको हुन्छ, त्यसलाई फाइल नेम भनिन्छ, हामीलाई थाहा छ। अब डाटा फाइलको हामी एडभान्टेजेसहरू, why it is advantageous to us. It is advantageous, of course यो एडभान्टेजियस छ, किनभने डाटा फाइल चाहिँ इजिली क्रिएटेड हुन्छ, यसलाई हामीले छिटो मतलब बनाउन सक्छौँ, हामीले इजिली बनाउन सक्छौँ, मोडिफाई गर्न सक्छौँ। इफ हामीलाई कुनै पनि डाटा एन्टर गर्नु छ अरू हामीले कुनै पनि डाटा मिस्टेक मिसप्लेस भएको छ भने हामीले त्यसलाई मोडिफाई गर्न सक्छौँ, फेरि बनाउन सक्छौँ। अब हामीलाई कुनै पनि डाटा चाहिँदैन भने we can delete that, create, modify र डिलिट गर्न मिल्यो। त्यसपछि यसलाई के गर्न सक्छौँ, हामीलाई कुनै पनि अरू ठाउँमा पठाउनु छ भने it can be shared for different programs. अब त्यो एक्जिस्टिङ फाइल चाहिँ के हुन्छ भने हामीले अरू एक्जिस्टिङ फाइल्सहरूलाई चाहिँ धेरैचोटि युज पनि गर्न मिल्छ, त्यो कुनै पनि लिमिटेसन बाउन्ड्री सेट हुँदैन, हामीले धेरैचोटि युज गर्न मिल्छ त्यसलाई। अब त्यो फाइल चाहिँ के हुन्छ भने हाम्रो एउटा सोर्स अफ इन्फर्मेसन हुन्छ, कुनै पनि
गोबी गएको।
सोर्स अफ इन्फर्मेसन हुन्छ। त्यो कुनै पनि हामीले डिजायरेबल आउटपुट चाहिन्छ भने त्यसको लागि एउटा सोर्स अफ इन्फर्मेसन हुन्छ। लाइक फर इक्जाम्पल हामीलाई इम्प्लोइहरूको बारेमा कुनै त्यो इन्फर्मेसन चाहिन्छ भने हामी के गर्छौँ भने डाटा फाइलमा जान्छौँ, डाटा फाइलमा गएर इम्प्लोइवाला डाटा त्यो फाइल नेम खोज्छौँ, कहाँ छ इम्प्लोइवाला फाइल नेम, फाइल नेममा थिचेर हामीले के गर्छौँ भने त्यहाँबाट कुनै पनि इम्प्लोइको इन्फर्मेसन हाम्रो डिजायरेबल आउटपुटको लागि हामीले के गर्छ भने डाटा फाइलले हेल्प गर्छ। अब त्यसपछि के हुन्छ भने डाटा फाइलमा हामीले फाइल स्टोर मात्र गर्ने होइन, अब कुनै पनि फ्युचरमा केही भयो भने हामीलाई चाहिँ त्यसले के गर्छ भने एउटा ब्याकअपको एउटा सेक्युरिटी मेजर पनि, ब्याकअप पनि प्रोभाइड गर्छ हामीलाई डाटा फाइलले। अब डाटा फाइल चाहिँ के हुन्छ भने टु टाइप्सको हुन्छ, डाटा पनि टु टाइप्सको थियो, अब डाटा फाइल पनि टु टाइप्सको हुन्छ, ऱ्यान्डम एक्सेस डाटा फाइल र सिक्वेन्सियल डाटा फाइल। अब यसको बारेमा डिपली जानुभन्दा पनि हामी वर्ड टु वर्ड जान्छौँ। ऱ्यान्डम एक्सेस डाटा फाइल र सिक्वेन्सियल डाटा फाइलमा हुन्छ चाहिँ के, ऱ्यान्डम एक्सेस डाटा फाइल भनेको ऱ्यान्डम भनेकै जहाँ पाए त्यही मतलब ऱ्यान्डमली हामीले पाउन सक्ने, लाइक 10वटा फाइल छ त्यहाँबाट मलाई थर्ड नम्बरको फाइल्समा जानु छ भने हामीले ऱ्यान्डमली जान सक्छौँ। तर सिक्वेन्सियलमा यस्तो हुँदैन। सिक्वेन्सियलमा के छ भने हामीलाई फिफ्थ नम्बरको फाइलमा जानु छ भने फर्स्टमा 1 2 3 4 बल्ल फिफ्थ सिक्वेन्सियली 1 बाई 1 जानुपर्छ, बल्ल त्यो सिक्वेन्सियल डाटा फाइललाई हामीले एक्सेस गर्न मिल्छ। यही हो ऱ्यान्डम एक्सेस डाटा फाइल र सिक्वेन्सियल डाटा फाइलको। तर if we go through definitions word to word, then this is the thing. A type random access data फाइलको हेरौँ है। A type of data file in which data is written or read from any location of the file. कुनै पनि लोकेसनबाट फाइललाई रिड अर राइट गर्न मिल्नेलाई नै के भनिन्छ, ऱ्यान्डम एक्सेस डाटा फाइल।